एउटा कन्ट्रोभर्सियल डिस्कसन होला यो चाहिँ, तर what you think about like online education, जुन लकडाउनको बेलामा चाहिँ हामीले भन्यो कि अब संसार अनलाइन नै जान्छ भनेर, अनि इभेन्चुली खुल्दाखेरि चाहिँ कतिवटा चिजमा अनलाइनमा हामी अड्क्यौँ, अनलाइनमै ठिक छ जस्तो पनि भयो होइन। फर इक्जाम्पल मिटिङ गर्ने habits, not every meeting physically बस्नु पर्दैन भनेर हामीले बुझ्यौँ, तर where we might have been wrong is सबै कम्पनी अब अनलाइन नै हुन्छ, वर्क फ्रम होम नै हुन्छ भनेर भन्दाखेरि देयर अरू अरू प्रब्लम्सहरू आयो। नाउ एजुकेसनमा पनि समवाट हामीले के बुझ्यौँ भने चाहिँ अब त सबै अनलाइन नै हुनेवाला छ, तर हामीले बिट्स एन्ड पार्ट्स अफ इटलाई अनलाइन राख्यौँ, कतिवटा कुरा कोर कन्सेप्टमा चाहिँ हामीले फिजिकल नै प्रेजेन्ट हुनुपर्ने रहेछ भनेर बुझ्यौँ। And we see this like इन्डियामा पनि कतिवटा अनलाइन स्कुलहरू के यो केस स्टडिजहरू आउँछ जुन चाहिँ लाइक it didn't succeed भनेर भन्छ यताउति।
छ।
Where do think it's heading in terms of online learning?
मेरो एउटा मात्र शब्द छ यसमा, अनुशासन। Online education is an amazing platform, होइन? जस्तो it's a amazing way of learning something। त्यसले चाहिँ यसलाई अलिकति एक्सेसेबल चाहिँ बनाइदिन्छ। The secret lies in how disciplined are you as a learner, होइन?
So human behavior हेर्ने हो भने त that's the toughest part.
यस्तो हुँदो रहेछ क्या। जस्तो मेनी केसेसमा चाहिँ यो अनलाइन कोर्सेसहरू, अनलाइन लर्निङहरू किन त्यस्तो स्पेसिफिक कुरामा गएर चाहिँ they are successful? School लेभलको अनलाइन लर्निङ किन is not successful? अथवा त्यो भन्दै गर्दाखेरि बिचरा सानो बच्चाहरूको डिसिप्लिनै हुँदैन क्या, उनीहरूलाई डिसिप्लिन नै हुन आउँदैन।
हो
त्यो बेलामा they require curation. मान्छेको जात हो, सानोमा हामीलाई गर भनेको कुरा गर्ने, नगर भनेको कुरा नगर्ने, बिस्तारै सोच्दै गर्दा ए यो चाहिँ गर्नुपर्ने रहेछ, यो चाहिँ नगर्नुपर्ने रहेछ, एउटा टाइमलाइन हुने रहेछ। I mean, we learn discipline over the time. तर त्यो नसिक्दै गर्दाखेरि त कसैले डिसिप्लिन गर्नुपर्ने थियो क्या।
हो
हामीले अनुशासन नसिकेको कारणले गरेर चाहिँ online learning is not fun. किनकि सिक्ने कुरा त लगभग त्यही हो, सोच्ने कुरा त्यही हो। त्यो स्क्रिन अगाडि बसेर मजाले इमर्सिभ भएर सिक्न सक्ने डिसिप्लिन छ भने त्यहाँ काम लाग्छ क्या। तर if you're not the kind of person, यता फर्किनु पर्ने उता फर्किनु पर्ने, डिस्ट्र्याक्टेड भइहाल्ने, रेगुलर नहुने भयो भने अब काम लाग्छ त? स्कुलले त त्यसलाई स्ट्रक्चर गरिदियो, जानै पर्छ, घरले पठाएकै छ, क्लासमा जानै पर्छ।
हो,
I mean, त्यसले स्ट्रक्चर दियो हुन्छ, डिसिप्लिन स्ट्रक्चर दियो। सो मलाई चाहिँ अनलाइन लर्निङको कुरामा it's a discipline, and because of the human nature, सानो उमेरमा चाहिँ I don't think you can be that disciplined to stay in front of a computer, to learn, to sit down and learn. And सानो बच्चामा त एउटा ठुलो aspect is social aspect of the learning as well, होइन?
त्यही नै मैले सोचिरहेको थिएँ ठ्याक्क।
अनि त्यो मिस हुनु मिल्दैन क्या। अनि किनकि त्यो सानो उमेरमा it's not the content that you're gonna gather, it's how to deal with other people, how to deal with someone's anger, how to deal with someone's happiness, how to work in groups.
Yeah, how to work in groups होला।
अरू मलाई चाहिँ यो कोलाबोरेसन सिक्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ the best person हुन्छ नि, the best collaborator is someone who knows how to deal with conflicts and who know how to fight क्या। त्यो मलाई चाहिँ त्यो फ्लावरी आइडिया अफ कोलाबोरेसन क्या फनी लाग्छ क्या। A true collaborator knows कि झगडा हुन्छ यहाँ, तर म झगडा चाँडै रिजल्भ गर्न मलाई आउँछ, त्यो बुझेको र सिकेको मान्छे is a good collaborator क्या। जो मान्छे चाहिँ म झगडै गर्दिनँ, म त राम्रो मान्छे हुन्छु, राम्रो तरिकाले कोलाबोरेसन गर्छु भन्ने मान्छे is not a good collaborator.
It's funny how यो कन्भर्सेसनमा हामी पुगिरहेको छौँ, किनभने मेरो बेलामा स्कुलमा हुँदाखेरि चाहिँ एकजना चाहिँ ग्रुपमा एक्साइटेडवाला हुन्थ्यो जसले चाहिँ होल प्रोजेक्ट लिड गर्थ्यो, अनि अरू सबजना चिलमा बस्यो, सो कहिले पनि कन्फ्लिक्ट हुन्थेन कि। But then I would assume कि now more and more people want to like contribute something or different एङ्गल्सबाट हेरेर इनपुट दिनु खोज्छ or want to lead it in way.
Absolutely. भन न, मलाई चाहिँ त्यो बच्चामा because हामीले कन्फ्लिक्ट डिल गरेनौँ, हामीलाई कन्फ्लिक्ट डिलै गर्न आएन क्या, हामीले झगडै गरेनौँ, हामीलाई झगडै गर्न आएन क्या, होइन र? जस्तो अहिले कुनै पनि एकदम हार्ड हेडेड नेगोसिएसन गर्न हामीलाई किन आउँदैन होला नि? हामीले बच्चामा साथीसँग त्यो नेगोसिएट गरे मान्छेहरूले सक्छन् क्या।
Right.
अनि मलाई यस्तो फनी लाग्छ, ब्याक बेन्चर्सहरू why they are good at negotiating भन्दा तिनीहरू कम झगडा गर्थे त, इन अ सेन्स that त्यो नगर, त्यो नगर। मैले भन्नु खोजेको स्कुलमा राम्रो पनि सिकिन्छ, नराम्रो पनि सिकिन्छ, त्यो इन्भाइरोमेन्टमा म्याटर गर्छ नि त, होइन र? फर्स्ट बेन्चमा बसेर कोलाबोरेसनै भएन क्या, डिस्कसनै भएन, लास्ट जे जति डिस्कसन थियो लास्ट बेन्चमा थियो क्या, होइन? And probably they became better के अरे कम्युनिकेटर, they became better कोलाबोरेटरहरू।
यो ठ्याक्कै त्यो यो इक्जाम्पल जस्तै point A to point B मात्र पुग्ने हो कि online learning versus college education, अर इभन वर्कमा पनि we can say the same. तर त्यो एदेखि बी पुग्ने जर्नीमा चाहिँ अब you can either like climb Everest सिधै के अरे हेलीबाट गएर, अर भनेको if you go along the journey, you add up so many एलिमेन्ट्सहरू, ब्याजेसहरू add गरिन्छ होला, जुन चाहिँ पछि काम लाग्छ। जुन I think online education र स्कुल एजुकेसनमा चाहिँ त्यो चाहिँ स्पेसली सोसियल एस्पेक्टमा त 100% हो। र इभन वर्क फ्रम होम पनि फेल हुनु इन मोस्ट केसेसको मेन argument discipline पनि हो, तर main argument is like when एउटा वर्क स्पेसमा सबैजना आएर काम गर्छन्, इन्टरेक्सन बढ्छ, आइडियाजहरू बाउन्स हुन्छ।
Discipline,
त्यो के अरे work from exactly work from home एस्पेक्टमा चाहिँ काम अडाइदियो कि सबैजना मिलेर डिस्कस गर भनेर भनेपछि that's a different thing.
the social aspect of working पनि।
तर अदर देन that accidental डिस्कभरिजहरू भएन टाइपको पनि भयो
एब्सोल्युटली। अनि हाम्रो लाइफमा आउने धेरै खुसीहरू कम्युनिटीको कारणले गर्दा आउँछ नि, have you realize that?
हो नि। हो, fulfillment, it's all about people around you.
होइन? किनकि घरमा किन खुसी हुन्छौँ? आफ्नो मान्छे भएर, होइन? साथीहरूसँग किन खुसी हुन्छौँ? आफ्नो कम्युनिटी भएर। वर्कमा फुलफिलमेन्ट किन आउँछ? सब एभ्री वान is हुन्छ नि सेयरिङ that mission. जस्तो भनौँ न, अब your team has this mission of unheard stories लिएर आऊँ न, and I think the joy comes from this idea कि मान्छेहरूले यो सुनेकै रहन्छ है, हामीले सुनाउन पायो नि यो conversation. Joy comes from that, right? अब हो, अब हुन्छ नि एड होला, रेभेन्यू होला, त्यो आफ्नो ठाउँमा होला, त्यसले खुसी अर्कै तरिकाले दिन्छ, त्यसले रिसोर्सेस क्रिएट गर्दै हो। तर खुसी is someone एउटा मेसेज पठाएर दाई मैले यो तपाईँको पडकास्टमा सुनेको, मलाई my thought change भन्यो भने खुसी त त्यहाँबाट आउँछ क्या।
हो,
एन्ड त्यो खुसी when you share with your team त्यो बेलामा आउने हो क्या। एक्लै भए त त्यो पनि मजा आउँदैन थियो। अनि I think sometimes we don't realize कि एज अ कम्युनिटी त्यो कम्युनिटीको पार्ट हुनु, कम्युनिटी बिल्ड गर्नु, सेयर्ड मिसन हुनु, केही कुराको लागि त्यो हुन्छ नि डटेर लाग्नु, खुसी त्यसबाट। ओ अब यो होल प्रोसेसमा फेरि भलन्टियर गर्नु पर्दैन, फाइन्ड your livelihood होइन, find your way of earning things तिम्रो निड अनुसारले, ठुलो छ सानो छ that's up to you. तर कहिलेकाहीँ चाहिँ त्यो हामी काम गर्ने काम गर्ने काम गर्ने, वर्क वर्क वर्क, पैसा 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 भन्दै गर्दाखेरि are you happy, are you fulfilled with what you're doing भन्ने कुरा कहिलेकाहीँ बिर्स्या हो कि?
ट्रु। स्पेसली यो अघिको स्कुलको कुरा गर्नुभएको पनि I think एउटा सर्टन एजपछि न्यू फ्रेन्ड्स बनाउनु पनि गाह्रो हुन्छ। स्कुल is a place या भन्छ चाहिँ तपाईँको work place is a place yeah any organisation या भन्छ group. That's why like as you grow old we get into ग्रुप्समा associate हुन्छ, डिफ्रेन्ट काइन्ड अफ यसको ग्रुप, यसको ग्रुप, यसको कम्युनिटी बनाउनु खोज्छ हामीहरूले, जुन चाहिँ school is a form of community.
ट्रु ट्रु, आफ्नो कम्युनिटी हुन्छ।
र एज मच एज ल्याङ्ग्वेज हामीहरूले एकाडेमिक पर्सपेक्टिभबाट हेरौँ, एजुकेसन स्किल्स, यो सबै कुराहरू हेरौँ, तर अ म्यासिभ पार्ट अफ जुन स्कुलले तपाईँको लाइफमा कन्ट्रिब्युट गर्यो is the community नै हो रहेछ कि।
कस्तो फरक पर्दो रहेछ क्या। जस्तो अब हामीले पनि अब एजुकेसनमा इमेजिन गर्दा लेट्स चाहिँ कारखानाको एङ्गलबाट हामीले यो टुल्सहरू यताउता बनाउँदै गर्दाखेरि we try and imagine different ways हामीले बनाएको कुराहरू युज हुन्छ होइन। फर इक्जाम्पल बच्चाले क्लासमा गएर त्यो सामान खोल्छ, उसले एक्सपेरिमेन्ट गर्छ, अरू साथीहरूले गरेर आउँछ, that's a communal environment. कतिजना स्टुडेन्टहरूले चाहिँ त्यो सामान घरमा लिएर आउँछन्, आफ्नो पेरेन्ट्ससँग पनि गर्छन् क्या, आफ्नो सिब्लिङसँग पनि गर्छन्। अनि we have heard this stories where parents र बच्चाहरूसँगै बसेर एक्सपेरिमेन्टहरू गरेको क्या। अनि म हामीलाई खुसी लाग्ने चाहिँ ओहो, we gave a reason in that family होइन।
You want to share that excitement.
Exactly.
स्टुडेन्टले पनि केही नयाँ कुरा एक्साइटिङ सिक्यो भने चाहिँ पेरेन्ट्सलाई पनि सिकाउनु मन लाग्छ, देखाउनु मन लाग्छ टाइपको।
अनि अल्सो I think मलाई चाहिँ कतिपय केसेसमा एउटा दुइटा पेरेन्टले भन्नुभएको छ we got some very nice quality time with our family क्या। किनकि त्यो नगरे सायद स्क्रिन हेरेर बसिन्थ्यो कि अथवा अरू केही गरिन्थ्यो अथवा घर बाहिर गएर केही गर्नु पर्थ्यो कि, but now we're in our हुन्छ नि लिभिङ रुम, अरू now हामी आफ्नै कोठामा छौँ, सामान खोलेर दुवैजना मिलेर सिकिरहेको छौँ।
हो।
एउटा पेरेन्टले त मलाई नै आउँदैन रहेछ यो, मैले सिकियो आज गरेर भनेर their parents telling that पनि क्या। अनि हामीलाई चाहिँ त्यो the happiness is when we hear this kind of stories back to us.